यहाँहरू सबैलाई नमस्कार। आज म यहाँहरूलाई अत्यन्तै महत्त्वपूर्ण तीजको विषयमा सटिक जानकारी लिएर आएको छु। महत्त्वपूर्ण छ यो, तपाईहरू सबैले यो भिडियो पुरा हेर्नुहोला। र हरितालिका तीज नेपाली हिन्दूहरूले मान्दै आइरहेको महान पर्व, अत्यन्तै महत्त्वपूर्ण पर्व हो। यो पर्वमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, दक्षिण तराईदेखि उत्तर हिमालसम्मका महिला दिदीबहिनीहरू विशेष रूपमा उत्साहपूर्वक सहभागी हुने गर्दछन् र हरितालिका तीजलाई 5 दिन मनाउने गरिन्छ। पाँचै दिन अत्यन्तै महत्त्वपूर्ण छ। पहिलो दिन प्रतिपदाको दिन आफ्ना छोरी चेली दिदीबहिनीहरूलाई घरमा लिएर आउने, बोलाउने र जम्मा पार्ने दिन हो। दोस्रो दिन तपाईँको घरमा तपाईँको बारीमा फलेको स्थानीय तरकारी, फलफुलहरू र विभिन्न किसिमका परिकारहरू बनाएर भेज परिकार, यसमा चाहिँ तपाईँले चाहिँ नन भेज मिसाउनु मिल्दैन र आफ्नो घरमा फलेका विभिन्न किसिमका तरकारी, अचार बनाउने र खिर खाजा बनाएर मजाले खाना खुवाउने र मध्यरातमा चामल, घिउ र दुधबाट बनेको स्पेसल तपाईँको चाहिँ त्यसलाई के भन्नुहुन्छ तपाईँको ठाउँ अनुसार चाम्रे पनि भन्ने गरिन्छ, खिर पनि भन्ने गरिन्छ, जे भन्दाखेरि पनि त्यो 1 बजे र 2 बजेको बिचमा दरको रूपमा आफ्ना दिदीबहिनीहरू चेलीहरूलाई खुवाउनु पर्दछ। र भोलिपल्ट विशेष गरेर महिला दिदीबहिनीहरू निराहार, निर्जला नसकेदेखि फलाहार व्रत बस्ने, दिनभरि भगवान शिवजीलाई र विष्णुलाई आफ्ना मनका वेदनाहरू विभिन्न किसिमका गीत मार्फत सुनाउने, नाच्ने, रमाइलो गर्ने र बेलुका बत्ती बालेर भगवान विष्णु र चाहिँ शिवजीको आराधना गर्ने, आफ्नो पतिको लामो आयुको निमित्त चाहिँ कामना गर्ने, सुख शान्ति समृद्धिको निमित्त भगवान शिव र विष्णुसँग आशीर्वाद लिने। गणेश चतुर्थीको दिन तपाईँले भगवान गणेशजीको पूजा गर्न सक्नुहुनेछ। त्यो दिन सन्तान नहुनेले आफ्नो सन्तान प्राप्तिको निमित्त, जसका सन्तान भइसकेका छन् तिनीहरूको चाहिँ सुख शान्ति समृद्धिको निमित्त, सुस्वास्थ्यको निमित्त गणेशजीको चाहिँ पूजा गरेर आशीर्वाद लिन सक्नुहुनेछ। र भोलिपल्ट बिहानै तपाईँ चाहिँ आफ्नो नजिकको नदी, तलाउ, तीर्थस्थलमा गएर स्नान गर्नुहुन्छ। धेरै महिला दिदीबहिनीहरूलाई यो विषयमा जानकारी छ। विभिन्न किसिमका चाहिँ 7 ठाउँको माटो लिएर गएर त्यो माटोले नुहाउने पहिलोपटक, त्यसपछि तपाईँले चाहिँ गोबर, गाईको गोबरले नुहाउने, त्यसपछि भस्मले नुहाउने र त्यसपछि तपाईँले चाहिँ दत्तिउनको पातले नुहाउने र 365 पटक दाँत मान्ने, 365 पटक स्नान गर्ने। यो अत्यन्तै चाहिँ महत्त्वपूर्ण कर्म छ। यो सम्पन्न भइसकेपछि तपाईँले चाहिँ पञ्चगव्य प्राशन गरेर घरमा आएर त्यो दिन कपाल चाहिँ कसैले पनि बाट्नु हुँदैन, कपाल छोड्नु पर्दछ। घरमा आएर सप्त ऋषिहरूको पूजा विधिपूर्वक संयुक्त रूपले पूजा गर्न सकिन्छ। जो नयाँ पूजा गर्दै हुनुहुन्छ उहाँले गणेश, दियो, कलश चाहिँ छुट्टै स्थापना गरेर त्यहाँ र संयुक्त रूपमा एकैपटक पूजा गर्न सक्नुहुनेछ। सप्त ऋषिलाई एकै ठाउँ पूजा गरे हुन्छ र यसरी चाहिँ हाम्रो चाहिँ यो पर्व सम्पन्न हुन्छ। र पञ्चमीको पर्व को विशेष गरेर आफ्ना कर्महरू गर्दाखेरि कुनै पाप कर्महरू गरिएको भए त्योबाट मुक्ति प्राप्त गर्नको निमित्त गरिने कर्म हो। यो कर्म अत्यन्तै महत्त्वपूर्ण छ र यो विषयमा मैले यहाँहरूलाई छोटकरीमा जानकारी दिएको छु र केही यस यहाँहरूका चाहिँ थप जिज्ञासाहरू पनि यहाँ राख्न सक्नुहुन्छ। आगामी दिनमा यसलाई परिमार्जित गरेर अझ विस्तृत रूपले जानकारी लिएर आउनेछु। अहिलेलाई म यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद। सबैलाई हरितालिका तीजको शुभकामना।